भाषा जीवित छन् भने, ती भाषालाई बोलचालको भाषा बनाइयो भने संस्कृति बाँच्छ, परम्परा बाँच्छ अनि आउने भावी पिँढीले त्यो संस्कृति, त्यो सभ्यता, त्यो भाषा हस्तान्तरित भएको रूपमा पाउनेछन्। र त्यसरी नै नेपाली भाषाले मान्यता पाउनको लागि पनि धेरै सङ्घर्षहरू भए। प्राण दिन्छौँ, ज्यान दिन्छौँ, भाषा हामी लिन्छौँ लिन्छौँ, यस्ता खालका नाराहरू पनि लागे र देशका हरेक भाषीहरूले नेपाली भाषालाई मान्यता पाउनका लागि, मान्यता दिनका लागि ठुलो सहयोग गरेको छ। खालि नेपाली भाषीले मात्रै होइन, देशका विभिन्न भाषाभाषीहरूले, विभिन्न क्षेत्रबाट गएका सांसदहरूले पनि यो भाषा मान्यता दिलाउनका लागि ठुलो योगदान पुर्याएका छन्। र त्यसमा विशेष गरी पूर्व सांसद दिलकुमारी भण्डारी, उहाँको नाम हामीले अत्यन्त आदरसाथ लिनुपर्छ र उहाँको ठुलो योगदान छ नेपाली भाषाले मान्यता पाउनमा। स्वर्गीय नरबहादुर भण्डारीको सरकार अनि त्यसरी नै दिलकुमारी भण्डारी लोकसभा सांसद, उहाँले यो भाषा मान्यता दिलाउनका लागि ठुलो सङ्घर्ष गर्नुभएको छ। भारतीय नेपाली राष्ट्रिय परिषद जस्ता विभिन्न संस्थाहरूको पनि यसमा योगदान छ। तर अब अहिले आएर हामीले सोच्नुपर्ने र यो कर्म दूषित हुन्छ भनेर। त्यसरी नै एउटा सेनाको जवानले सयौँ शत्रुहरूलाई मारिरहँदा ऊ दोषको भागी हुँदैन, उसलाई पाप लाग्दैन। तर जब उसले देशलाई धोका दिएर आफ्नो साथी एकजनालाई पनि हत्या गर्छ, त्यति बेला ऊ पापको भागी हुन्छ, दोषी हुन्छ। गीताले भन्छ यसरी कर्म दूषित हुन्छ जब हाम्रो व्यवहारमा स्वार्थ पस्छ। यदि हाम्रो व्यवहारमा स्वार्थ पस्यो भने हाम्रो कर्म दूषित हुन्छ। हामीले गरेका सयौँ काम पनि एउटा नराम्रो कामले, एउटा स्वार्थले त्यसलाई ढाकिदिन्छ। त्यस कारणले गर्दा हामी भाषाप्रति कतिको इमान्दार छौँ, आफ्नो संस्कृतिप्रति कतिको इमान्दार छौँ र आफ्नो दैनिक जीवनमा हामी हाम्रो कर्मप्रति कतिको इमान्दार छौँ, त्यो कुरा घरिघरि सोचिरहनुपर्छ। यो कुरा हामीलाई शास्त्रहरूले पनि निर्देश गर्छन् र यो एउटा अनुशासन पनि हो। र सबैलाई भाषा मान्यता दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। र फेरि पनि भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्मै। यो।